सर्कलै पढिरहेको थियौँ, सर्कलको लास्टमा थोरै कर्डको कुराहरू बाँकी छ। जस्तै कमन कर्ड भनिन्छ, दुईवटा सर्कल चाहिँ एक आपसमा इन्टरसेक्ट भएको छ भने है, यसरी इन्टरसेक्ट भयो भने एउटा कमन कर्ड एक्जिस्ट गर्छ यसमा। अब कमन कर्ड यसै कमनलाई नै कमन कर्ड भन्ने हो। यो यति है, कर्ड चाहिँ यहाँदेखि यहाँसम्म हुने भयो इन्टरसेक्सन पोइन्टसम्म। अब यसको सेन्टर यता, यसको सेन्टर यता। अनि थोरै मैले यहाँ कन्स्ट्रक्सन गरेँ भने कहिलेकाहीँ लेन्थ अफ कर्ड भनेर सोधिरहेको हुन्छ। लेन्थ अफ कर्ड भनेको त यो लेन्थ हो नि त, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको लेन्थ अफ कर्ड हो। अब यो त 90 डिग्री हुन्छ यहाँनिर, यो पाइथागोरस लाउन पाइयो, यो स्क्वायर रुट ओभर यो स्क्वायर माइनस यो स्क्वायर गर्ने बित्तिकै यो आउँछ। अब जस्तै यसलाई D1 D2, यसलाई यो R1, यो R2, यो D1, यो D2, यसरी मान्ने भने जस्तै लेन्थ अफ कर्ड भनेको कति हुन्छ त, लेन्थ अफ CHO CH है, यो CHORD length of chord, length of chord चाहिँ 2 टाइम्स गर्नु पऱ्यो है। यहाँबाट गर्दा यति मात्रै आउँछ, इन्टु 2 गऱ्यो भने तलको पनि आउने भयो। 2 इन्टु रुट ओभर के हुन्छ त, डी सरी डी होइन R1 हुनु पऱ्यो पहिला, root over R1 square minus D1 square or, किनभने यताबाट निकाल्दा पनि आउने डिस्टेन्स त त्यही हो। भनिसकेपछि के हुने भयो त 2 टाइम्स नै हुने भयो, यताको साइडबाट निकाल्यो भने R2 square minus D2 square, यो स्क्वायर हो है। यो चाहिँ लेन्थ अफ कमन कर्ड भयो है त, यहाँदेखि यहाँसम्मको लेन्थ टोटल। जस्तै मैले यसलाई O1, O2, यसलाई P, यसलाई A, यसलाई B भनेर दिएँ भने नाम के हुने भयो त AB equal to चाहिँ कति हुन्छ त यो हुन्छ। अनि कहिलेकाहीँ जस्तै एउटा सर्टकटै जस्तो छ, त्यो पनि मैले अहिले भनिदिइहालेँ। त्यो कर्डको पनि कर्ड त एउटा लाइन नै हो, त्यो लाइनको इक्वेसन एक्जिस्ट हुन्छ। त्यो सर्कलमा कहिलेकाहीँ आर्बिटरी पोइन्ट दिन्छ र त्यो चाहिँ मिडल पोइन्ट हुने गरी चाहिँ कर्डको इक्वेसन कति हो भन्छ। जस्तै यो सर्कल भयो, हामीलाई के दिन्छ भन्दा हामीलाई दिने कुरा चाहिँ एउटा मिडल पोइन्ट दिन्छ। यो एउटा पोइन्ट दियो, यो चाहिँ मिडल पोइन्ट हुने गरी कर्डको इक्वेसन के हो भनेर भन्छ। त्यो चाहिँ कसरी निकाल्न सकिन्छ त भने यस्तो यो मिडल पोइन्टमा पर्ने गरी बनाउनु पऱ्यो है। यस्तो हुने भयो, यो मिडल पोइन्ट भयो भने यो सर्कलको इक्वेसन थाहा हुनुपर्छ हामीलाई। जस्तै यसको इक्वेसन s equal to 0 भन्ने इक्वेसन होला, अनि यो मिडल पोइन्ट भनेको कुनै नयाँ point x1 comma y1, x1 comma y1 यो छ भने अब यो कर्डको इक्वेसन चाहिँ के हुन्छ त भन्दा टी भनेको म के हो भन्छ है, टेन्जेन्टको इक्वेसन हो, इक्वल टु S1। यो S1 भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, यो पोइन्टलाई चाहिँ यहाँ लगेर राखेको छ है। टी इक्वल टु S1 चाहिँ के हुन्छ त कर्डको इक्वेसन हुन्छ। एस भनेको त हाम्रो अब जस्तै जेनरलमा लेख्ने नै x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हुने भयो एस चाहिँ। त्यसपछि S1 भनेको कति हुने भयो त, अब यही x1 y1लाई माथि लगाएर पुट गर्ने, x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c equal to 0, यो भनेको S1 हुने भयो। टी भनेको के हो त, टेन्जेन्टको इक्वेसन के हुन्थ्यो, x x1 plus y स्क्वायरलाई y y1 plus यो 2 हट्थ्यो, gx plus x1 र plus fy plus y1 plus c equal to 0। यो चाहिँ के हो त हाम्रो टेन्जेन्टको इक्वेसन हो। भनेपछि यो सबै कुरा यहाँ लगाएर राख्ने बित्तिकै के हुन्छ त त्यो कर्डको इक्वेसन आउँछ। अब यसपछि चाहिँ हामी क्वेसन हेरौँ है त। यसपछि जस्तै